Hello everyone, good morning, नमस्ते। यहाँ पारी चाहिँ नमुद्दा छ हाम्रो होइन, यो चाहिँ मेरो गाउँ हो र यहाँ माथि चाहिँ मैले पार्क गरिरहेको छु बिएडब्लु। र आज चाहिँ म बिएडब्लुमा चाहिँ इभी कारमा चाहिँ यहाँ माथि डाँडा पारी डाँडामा बेथान चोक जाँदैछु होइन। लेट्स चाहिँ कस्तो हुँदो रहेछ पर्फर्मेन्स, त्यो सबैहरू तपाईँहरूलाई सेयर गर्नेछु। र मैले किन चाहिँ बिएडब्लु चुज गरेँ त, बिएडब्लु चाहिँ मैले किन लिएँ त भनेर तपाईँहरूलाई जिज्ञासा भएको छ भने यो रेन्जमा त अरू अरू नै थियो नि त, किन के लिनुभयो भन्नुहुन्छ भने म चाहिँ त्यसको राम्रो भिडियो दिनेछु। अब जाँदा जाँदा हामी एकछिनमा गाडीमा गएपछि भन्नेछौँ है त होइन। र हामी आउनुभन्दा अगाडि नै बेबी र म चाहिँ यहाँ आउँदैछौँ। झ्याल यसरी खुलिसकेको छ कि होइन। This is nice feature होइन। अहिले हामीले कोही घाममा चाहिँ पार्क गरिरहेका छौँ भने बस अब लाउन नि मिल्यो, झ्याल ढोका लाउन बिर्सिन्छौँ नि भने अलि पर टाढा छौँ भने गाडीमै आएर खोलिरहनु अन गरिरहनु परेन। जसै गरी यसरी चारवटा सिसा लाउन नि मिल्छ रिमोट मार्फत। Then यसलाई चाहिँ तल झार्नु नि मिल्छ चारवटा सिसा, यसरी टक्क झर्दो रहेछ है। This is nice feature. यो फिचर्सहरू चाहिँ मैले उता श्रीलङ्कामा एकजना दाइलाई सब्सक्राइब गरिरहेको छु, उहाँले गरेर थाहा पाएको है त। अब why choose high बिएडब्लु भन्ने कुरो हुन्छ। हो, त्यो माथि ग्राभल बाटो छ होइन, त्यसमा पनि स्मुथली जान्छ कि, किनभने आरडब्लु रियल व्हिल ड्राइभ भएपछि एकदम सजिलो छ। ल अनि डर्टी भइरहेछ। आज चाहिँ बेथान चोक गएर एकदम फेरि डट टायरमा डट टेम्पल जस्तै बाटो जानुपर्छ भनेर मैले पुसिनँ। यसलाई चाहिँ म दाप्चा गरेर पुसेर गाडी यहाँ चाहिँ पानी तलदेखि ल्याउनु पर्ने भएर पुसेर गर्छु। सर्वप्रथम हामीले अब यो गाडी चढिसकेपछि हेलो भन्दैछ र यहाँ हामीले ब्रेक दबाउनु पर्ने हुन्छ। अनि then after start push button गरिसके गाडी स्टार्टमा भयो होइन। ए गियरमा चाहिँ म झुकिरहन्छु कि अब यता जानु पऱ्यो भने आर, यता आउनु पऱ्यो भने डी, खालि स्पोर्ट मोड हालिन्छ नि ड्राइभिङ मोडबाट सिधै भन्दाखेरि म चाहिँ डीमै यहाँ पुगिरहँदै रहेछु कि खालि। अब आरमा यता डी भयो, यता आरमा जानु पऱ्यो, ब्याक गर्नु पऱ्यो नि त हामीले। 16 डिग्री सेल्सियस अन हुने बित्तिकै 16 डिग्री सेल्सियस देखाइदिइसक्यो। ल क्यामेरा के भइदियो फेरि नो सिग्नल। ए यस्तो हिजो पनि यतिखेर बिहान नो सिग्नल भन्थ्यो होइन, अहिले पनि नो सिग्नल भन्यो। र हामीले ब्रेक छोडिदिउँ, ब्रेक छोडिदिएपछि सर्ट पछाडि गइहाल्छ कि, अगाडि गुड्ने चाहिँ कुरो गर्दैन होइन। अनि एउटा बिम टुङ टुङ क्याट टाइपको बिम चाहिँ हामीले यहाँ पाउँछौँ। र यो गाडीमा अब ड्राइभिङ मोडमै यो उकालो उक्ली हेरौँ अथवा स्पोर्ट मोडमा उकालो उक्ली हेरौँ। 75% छ, 194 किलोमिटर चाहिँ अझ गुड्छ भनेर चाहिँ यहाँ भनिन्छ कि है। 1320 किलोमिटर गुडिसक्यो लगभग लगभग। मैले चाहिँ यसलाई 120 किलोमिटर गुडाइसकेको छु। र 120 किलोमिटर गुडाउँदाखेरि अहिले चाहिँ स्पोर्टमै छ, हल्का मात्र दिइरहेको छु होइन। यस्तो छ मेरो गाउँ चाहिँ। अब यता चाहिँ पुरा घाम लागिसकेको अवस्था छ, बिहानको 6:30 भयो है, 9 बज्दा भयो। अनि यहाँ टट्टी टट्टी फ्यालो भइरहेको अवस्था रहेछ नि त सिसा त। हिजो बनेपातिर गएको थिएँ। अनि यसलाई चाहिँ चार्ज गर्नु चाहिँ अर्थिङ चाहिँदैन भन्ने कुरो हुन्छ, तर अर्थिङ चाहिँ हाल्नु पर्दो रहेछ है। 3.3 किलोवाटको चार्जर भन्ने अर्थिङ चाहिँ हाल्नु पऱ्यो। र अर्थिङ रड नभएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चार्ज गर्नु पाएको छैन क्या। अब यस्तो यहाँ ग्राभल बाटो छ होइन, यही बिएडब्लु रोज्नुको कारण चाहिँ के भन्ने कुरो अब यहाँ ठ्याक्क स्पष्ट हुन्छ क्या। मेरो हुन्डई सेन्ट्रो यहाँनिर घ्यार्र गरेर बस्थ्यो भने यसमा चाहिँ त्यो छैन, त्यो फिल छैन क्या, आनन्दले चिलमा चिलमा गइरहन्छ है। र अब बेथान चोक जाँदाखेरिको हाम्रो अफरोड अनुभव पनि तपाईँहरूलाई सिकाइदिनेछु, देखाइदिने नै छु। अब चाहिँ यहाँ फेरि अर्को भइदिया भए मैले यहाँ ब्याक गियर हालिरहनु पर्दैन थियो होइन, किनभने क्लच समात्दा चाहिँ न्युट्रल फिल हुन्थ्यो नि त। नो सिग्नल देखाउँछ बिहान, खै के भएको यो रोकेट बेबी बिहे नगर है। अनि त्यसपछि ड्राइभिङ मोडमै जाउँ हामी, स्पोर्ट मोडमा नजाउँ। अब एकदम सजिलो छ गाडी चलाउनु चाहिँ।
र हामीले चाहिँ भित्र बसिसकेपछि सानो गाडी चलाएको जस्तो फिल हुँदैन है। यस्तो ग्राभेलको बाटो छ क्या, हाम्रो चाहिँ ऊ हुँदैन। अब यसै गरी बाँकी भिडियो पछि दिने क्रममा अघि बढ्नेछौँ। Let's see. हुन्छ डोरहरू होइन। अनि यो चाहिँ के को लोगो हो, सायद सिसाको होला। अब हामीले चाहिँ यहीँबाट लक गरिदिन सक्यौँ, चारवटा ढोका लक हुन्छ त्यस्तो छ। अनि यो पावर स्टेरिङ हो चारवटा डोरको, अरू चारवटै पावर स्टेरिङ छ है। अनि मेन मन परेको फिचर्स पछि भनेको त मोबाइलबाट सिसा खोल्ने मिल्ने बन्द गर्ने मिल्ने चाहिँ एकदम बेस्ट लाग्यो फिचर्स यसमा चाहिँ। अब यत्तिको ग्राउन्ड क्लियरेन्समा पनि हामी इजी पारामै जान सक्छौँ। हामीले चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ। यो ढुङ्गोलाई त्यत्रो ढुङ्गो रहेछ यहाँ, छैन है, त्यो पनि राम्रो भयो है छोरी। गीत डाउनलोड गर्छौँ हामी दाप्चा गएर, यो केटी कहाँको उदयपुरको भन्ने। Then after अर्को के डाउनलोड गर्छौँ भने सबै डाउनलोड गरेर हामी अघि बढ्छौँ। हेलो एभ्रिवान, ल हामीले चाहिँ यात्रा सुरु गरिसकेका छौँ। ब्याट्री चाहिँ 14% छ। अब गाडीमा गोप्रो चार्ज गर्दै जानु पर्यो है। यो चाहिँ दाप्चा बजार भयो हजुर। ल ल यात्रा हाम्रो उता बेथानचोकको छ। ल सर लागौँ। हामी चाहिँ यतै अलमल भयौँ, बेबीलाई लिएर आएको है। ओह्रालोमा छौँ हामी यहाँ। अब यहाँबाट हामी माथि लाग्दैछौँ। के कस्तो हुन्छ let's see. माथिभन्दा अब उकालो लागे चाहिँ खबर गर्छ है त। उकालो सुरु हुन्छ। 70%मा हामी लगभग लगभग 70%मा आएको छौँ। यो एकदम ठाडो उकालो छ, इजी छ के, किनभने ठाडो उकालो पनि रियल will ड्राइभले गर्दा चाहिँ इजी पाएको छौँ। हाम्रो छोरी चाहिँ यहाँ सुतिरहेको छ, सुतारै लिएर गएको हिँडेको छु म चाहिँ छोरीलाई पनि। जे होस् अब हामी बाउ छोरी झट्ट ढुङ्गखर्क जाँदैछौँ बेथानचोक यात्रा। अब हामी चाहिँ यहाँ खोपासी निस्किने ठाउँ हो है, अब चाहिँ खोपासी निस्किन्छौँ। अनि त्यहाँदेखि आफ्टर अर्को भनेको अब 70%मा उकालो सुरु गरेका छौँ भने हामी कतिखेर चाहिँ कति पर्सेन्टमा चाहिँ उकालो जान्छौँ र त्यो उकालो ओह्रालो आउँदाखेरि कति रिजन हुन्छ त्यो हिसाब गर्छौँ। अहिले चाहिँ 1333 किलोमिटर गुडिसकेको छ मेरो गाडी है। अनि यसै गरी भन्नुपर्दाखेरि इभी चलाउँदाखेरि चाहिँ एकदम आनन्द फिल हुन्छ कि। र मैले अहिले नोटिस गरेको चाहिँ के छु भन्दाखेरि ड्राइभिङ मोडमा चाहिँ त हाम्रो राम्रो रिजन हुन्छ होइन, यसमा चाहिँ रिजन अप्सन दिया हुँदैन। ड्राइभिङ मोडमा गुडेको छौँ भने चाहिँ हामीले साधारण यति गर्दै पनि रिजन भइदिन्छ भने यसमा चाहिँ हाम्रो रिजन भइदिँदैन है। अनि अर्को भनेको अब इभी गाडी किन्ने बजेट फ्रेन्डली भन्छ, यसलाई चाहिँ हामीले चिपेस्ट भन्दा पनि यो गाडीलाई चाहिँ हामीले बजेट फ्रेन्डली भनेर लिनुपर्छ होइन, चिपेस्ट गाडी भनेर चाहिँ लिनु हुँदैन, किनभने यो हामीलाई चाहिँ नि सबै यात्राहरूमा सहज पुर्याउने चिजहरू हो। फास्ट चार्जिङ सपोर्ट गर्ने छ, कम्प्याक्ट साइजमा ह्याचब्याक भनौँ न, बजेट फ्रेन्डली ह्याचब्याक छ। हाम्रो यसमा फिचर्सहरू खासै अरू नपाए तापनि त्यही विन्डोजको फिचर्सहरू छ। जे होस् डे टु डे लाइफमा प्रयोग हुने फिचर्सहरू छन् होइन। सेन्सर 36 डिग्री सेल्सियसको के अरे 360 डिग्री सेल्सियसको चाहिँ क्यामेरा भयो भने हामीलाई के अरे होइन, नभए के हुने हो र त्यो चाहिँ बुझ्नुपर्छ होइन। अब उकालोमा हामी स्पोर्ट मोडमै जानुपर्ने हुन्छ, किनभने ड्राइभिङ मोडमा त जान्छ जान्छ तर स्लो जान्छ। तर हामी अब त्यति उकालोमा अहिले चाहिँ स्पोर्ट मोडमा छु म। अब यसलाई मोड चेन्ज गर्नलाई पनि रोकिरहनु पर्दैन, यसरी न्युट्रलमा आइदियो है। फेरि अब स्पोर्टबाट सिधै उसमा चाहिँ जाँदो रहेछ है, ड्राइभिङमा चाहिँ जाँदो रहेछ, ड्राइभिङबाट स्पोर्टमा चाहिँ आउँछ है। अनि न्युट्रल गरिहाले पनि झ्याट्ट रोकिँदो रहेछ। त्यो चाहिँ एउटा ऊ पनि भयो। र यहाँ टायर प्रेसरहरू के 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 आउँछ अरे भनेको थियो। अब यहाँ हल्का ऊ छ, ग्राउन्ड क्लियरेन्स इस्युज हुने खालको बाटो छ। म चाहिँ यसमा यस्तो डिजाइनले हल्का सोको हो कि जस्तो त भयो होइन, तर त्यहाँ रबड होला सायद। ल अब हामी अब कच्चे बाटो उक्लिनु पर्ने हुन्छ माथि। अनि त्यसपछि भनेको बाँकी भिडियो त छँदैछ। ढलान बाटोमा चाहिँ हल्का लोड नभएपछि टुटु आवाज चाहिँ आउँछ। अनि टायर टायरको हावा पनि बढी भएको होला सायद। टायर मोनिटरिङ सिस्टम चाहिँ कसरी उ गर्ने भन्ने चाहिँ यहाँ थाहा पाइनँ मैले है। त्यो छ। अहिले चाहिँ खोपासी बजार हुन्छ हाम्रो चाहिँ यो खोपासीको बाटोमा चट्ट यहाँ पनि फास्ट चार्जिङ छ चाहिँ। अब स्लो चार्जिङ बनाउनु पर्ने, अर्थिङ सर्थिङ हाल्नुपर्ने घरमा है। मैले चाहिँ फास्ट चार्जिङ गरिरहेको छु, हिजो पनि 95% बनाएर आएको। अब यहाँ बुझेर हामी यहाँबाट माथि जान्छौँ त। अब यो चाहिँ बेथानचोक जाने भयो, यता चाहिँ डाँडाफरी टालडुङ डाँडाफरी जाने, के अरे कता भन्छ त्यो, त्यतापट्टि जाने बाटो भयो। अब यहाँ अफरोड छ, बिस्तारै बिस्तारै म हिँड्ने नै छु। अब बिस्तारै त हिँड्नु पर्दैन होइन, नयाँ गाडी आफ्नो जोगाउनु त परिहाल्यो। तैपनि इस्यु छैन यसलाई चाहिँ, ग्राउन्ड क्लियरेन्स चाहिँ नि नपुग्ला कि भन्ने कुरो चाहिँ। अनि त्यसपछि अब इभी गाडी किन्ने हो भने चाहिँ यो होइन ठिक छ, यो गाडी नै एकदम बेस्ट छ क्या यो। त्यही भएर जिगो किन नहेर्नु भएको, अरू अरू कम्पनी नि थियो नि त भन्नुभएको थियो तपाईँहरूले होइन। त्यो चाहिँ के भयो भने मलाई मेन एट्र्याक्ट भनेको यसको क्लियरेन्स, ग्राउन्ड क्लियरेन्स होइन। अनि then after अर्को भनेको यसको के भन्छ यसलाई ग्राउन्ड क्लियरेन्स, र अर्को भनेको यसमा भएको रियर will ड्राइभको कारणले गर्दा चाहिँ मलाई यसमा तान्ने हो है। ड्राइभिङ मोडमा छु म चाहिँ, किनभने 68% चार्जमा आइसकेको छ। उकालो छ नि त, उकालोमा चाहिँ बिस्तारै अफरोड छ, उकालो छ। अब हामी 69% रहेछ चार्ज होइन। अनि उकालो छ नि त, अब रेन्ज धेरै खोजेर पनि भन्दा पनि नर्मल्ली हाम्रो यो बाटोमा चाहिँ 180 चाहिँ गुड्छ जस्तो लाग्छ मलाई यस्तो बाटोमा। र सहर बजारमा चाहिँ 230-40 चाहिँ म्याक्सिमम् दिन्छ। अब अझ बिस्तारै चलाउने हो भने, ड्राइभिङ मोडमै चलाउने हो भने चाहिँ उता भने तपाईँको यसले चाहिँ लगभग लगभग कति दिन्छ भने उता चलाउने हो भने नि लगभग लगभग दिन्छ होला 280 पाएको छ अरे भन्ने सुनेको थिएँ श्रीलङ्कामा है। जे होस् अब यही नै भयो। अब हामी कुरा गर्दै अघि बढ्नेछौँ। Let's see है त। कुरो के आउँछ भने यसमा चाहिँ सस्पेन्सनको कुरो कस्तो छ भन्दाखेरि चाहिँ एकदम सोचेको भन्दा राम्रो छ है। यो चाहिँ सस्पेन्सन चाहिँ राम्रै पाउँछ हामीले। जे होस् अलिकति यसमा अब के सस्पेन्सन नेक्सनहरूमा युज हुने टाइपकै सस्पेन्सन युज भएको छ होइन। अनि अब लगभग लगभग नेक्सन सरकै यसले चाहिँ हाम्रो रेन्ज पनि दिने भयो होइन। अब 190को एमएम ग्राउन्ड क्लियरेन्स गर्दा यस्ता खाल्डाखुल्लीहरू होइन, त्यो चाहिँ अब हामी चलाइदियौँ भने गजबै हुन्छ। अनि छोरी सुत न, के गर्छ हौ? छोरी चाहिँ सुतिसकेको थियो, निदाएको छैन। र अहिले हामी चाहिँ बगर भन्छौँ यो चाहिँ होइन, यो बगरमा छौँ। र माथि गाउँमा गएर चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ उकालो जाँदाखेरि कति पर्सेन्ट कन्ज्युम हो भन्ने कुरो हो। अब हल्का तेर्सो गएपछि उकालो सुरु हुने बित्तिकै म तपाईँहरूलाई एउटा फेरि अर्को जानकारी दिएर सुरु गर्छु। र अब तपाईँहरू पनि गाडी किन्ने सोचमा हुनुहुन्छ, इभी किन्ने सोचमा हुनुहुन्छ होइन। मैले नि अब सेन्ट्रो किनेर सेन्ट्रोलाई चाहिँ बेचेर यो लिएको हो, किनभने मेरो सेन्ट्रो पनि माइलेज अलिक कम दियो है, 6-7 भन्दा दिएन, 15 त दिँदै दिएन होइन। अनि त्यो भएर पनि सेन्ट्रोको साइजकै ठिक्कको भनेर चाहिँ यो ल्यायो। मैले अरू गाडी टेस्ट गरिनँ, किनभने यो भनेको एकदमै पुरानो कम्पनी भयो बिएडब्लु भनेको। यसले ठुल्ठुला ट्रकहरू बनाउने गर्ने सबै गर्छ होइन। अनि त्यसपछि इभीमा चाहिँ बजेट फ्रेन्डली इभीहरू बनाउँछ भनेर बनाउँछ होइन। अब यसमा अब चाहिँ यसको डेलिभरी चाहिँ यसको मलमास सकेपछि जेठको असारबाट सुरु हुन्छ होला सायद। बुकिङ गर्दै गर्नु, बुकिङ गर्नेले राम्रो इन्ट्रोड्युस प्राइसमा पाउनुहुन्छ तपाईँहरूले। र अहिले त अब यसको प्राइस पनि बढ्दै गइसकेपछि त तपाईँहरूले अब यहाँ यस्तो खाल्डो छ है, अब यहाँ जोगाउनु चाहिँ पर्छ होइन, तर छोला भन्ने चाहिँ छैन क्या, नाइस पारामा हामी जान सक्छौँ है त। यस्तो छ। अब मेरो ढुङ्खर्क कानपाखा अब यहाँ पनौती ढुङ्खर्क रोड गुड्दैछ है अहिले चाहिँ। म्याप पनि चलाउँछ, कनेक्ट हुन्छ, एन्ड्रोइड कनेक्ट भइरहेको छ मेरो मोबाइल, भिभो मोबाइल होइन। मैले त त्यहीँबाट गीत गाउन पनि गर्ने गरिरहेको छु, कपिराइट लाग्छ भनेर अहिले बन्द गरिरहेको छु। र अब बाँकी चाहिँ म माथि गएपछि तपाईँहरूलाई खबर गर्नेछु। अब चाहिँ उकालो सुरु भयो, हामी स्पोर्ट मोडमा छौँ। त्यहाँ एक ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो थियो बाटो होइन। अब लगभग लगभग खोलाहरू नै धेरै नै हामीले क्रस गर्नुपर्छ होला, 5-6वटा। त्यहाँ छोला कि जस्तो टाइपमा पनि हामीले गाडी छोएन है, एकदम खाल्डो नै छ। सिम्पली यसको will base चाहिँ अलि नजिक भएको कारणले हामीलाई चाहिँ त्यो डाउट हुँदैन है। तर गाडी कसले 150को स्पिड कुदाउँछ र होइन, त्यही नै त हो। अब हामी यहाँ गणेशथान भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ पाटीखर्क भन्छ कि गणेशथान, पाटीखर्क भन्छ। अब गणेश थान चाहिँ अलिकति माथि पर्छ। यहाँ योभन्दा अगाडिको बाढीले चाहिँ बाटो बिगारेको थियो, छोरीछोरी मिलाइसकेको छ है। अब बाँकी 68%मै छौँ हामी, किनभने बाटो क्रस भयो भने 137 किलोमिटर भने चाहिँ 4 किलोमिटर गऱ्यौँ, त्यति चाहिँ ऊ खाएन। अब जाँदाखेरि उकालो छ, अलि बेसी नै खान्छ होला। स्कुटरमा पनि 50%मा आउने जाने चाहिँ म मजाले गर्थेँ है, अनि यसमा कतिमा गर्छु त। यस्तो छ बाटो होइन। बाटो चाहिँ अलिकति डेन्जरै अप्ठ्यारै छ भनौँ न, डेन्जर नि के भन्नु यतिको बाटोलाई। र हामीले छुन्छ कि भनेर चाहिँ हिँड्नु पर्दैन गाडी, त्यस्तो टाइपको छ बाटो चाहिँ होइन। अब त्यहाँ अघि चाहिँ स्पोर्ट मुडै हाल्नु पऱ्यो त्यो खाल्डोमा, नाइस टु मिट you पारामा। ल है त, अब बाँकी अब यो यस्तो गाउँमा यस्तो ठाउँमा पनि यो गाडी लिएर गुडिरहेको अवस्था छ होइन। आफ्नो आफ्नो चोइस हो मान्छेलाई, अब लग्जरी लिने कि के कस्तो लिने भन्ने कुरो। तर मसँग चाहिँ 1 करोड भइदिएको भए बरु 75 लाख रुपियाँ फिक्स डिपोजिट गर्थेँ होइन। ठुलो महँगो गाडी किन्नु सट्टा यस्तै यस्तै किन्थेँ कि, जहाँ भयो भने यसले हामीलाई पुग्ने ठाउँमा पुर्याइहाल्छ होइन। अब सर्टेन डिस्टेन्स हामीलाई ट्राभल गर्नुपर्ने हो, टाढा टाढा जानु पऱ्यो भने पनि अब यसमा फास्ट चार्जिङको सपोर्ट भएर फास्ट चार्जिङ भइहाल्छ। छोरीलाई चाहिँ काम भयो है। अब अनि त्यसपछि हामीले अनि त्यही त हो नि, अब यहाँ खोला सुरु हुँदैछ। अब खोलामा पुगेपछि हो होइन। अब यतिको खोलामा नै केही फरक त पर्दैन, किनभने अब यो गाडी मैले लिनु कारणै यस्तै खोला नालामा कुदाउनलाई भनेर लिएको हो होइन। Let's see, अब बिचमा ढुङ्गा भए चाहिँ भगवान् भरोसा, नभए त पानीमा। नाइस नाइस, ल इजी है, इजी फिजी नै भयो। हामीले चाहिँ इजीमा गयौँ होइन। जे होस् अब यो हामीले रियर will ड्राइभले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। त्यही भएर किन चाहिँ नि यो गाडी लिनुभएको भनेर कमेन्ट आएको थियो नि त। यस्तै बाटोमा हिँडिरहनु पर्छ मलाई मेरो बाटोमा कतिको सुइटेबल हुन्छ, कुन गाडी सुइटेबल हुन्छ भनेर लिने हो होइन। कि त भने अब ठुलै मोलको लिनु पऱ्यो। अब बजेट फ्रेन्डली हामी कहिलेकाहीँ गुड्ने होइन, बढी जस्तो बाइकमा गुडिन्छ, स्कुटरमा गुडिन्छ। अनि बाइक स्कुटरमा गुड्दाखेरि यसमा अनि किन चाहिँ नि हामीलाई एकदम महँगो गाडी किन्नु पऱ्यो त भनेर मात्र हो बजेट फ्रेन्डली गाडी लिएको। Let's see अब के हुन्छ। हामी जाँदैछौँ, अब यहाँ कसरनिर आइपुग्यौँ। यो यदि नारायणथान बेथान चोक तपाईँहरू आउनुभएको छ भने यो बाटो कस्तो छ थाहा पाइहाल्नुभयो होला। र यो बाटो चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति बिग्रेको अवस्था रहेछ। अस्ति सेन्ट्रो लिएर आउँदा त यस्तो थिएन है, र अहिले चाहिँ हल्का हल्का बिग्रेको टाइपको छ। 67% चार्जमा छौँ, किनभने अब यहाँ मस्त कुदाउनु पर्ने भएन होइन। अनि कुदाउनु नभइसकेपछि ऊ भयो, छोरीलाई चाहिँ घाम भयो, अरू भने यस्तै भयो। घाम महाराज पनि छोरीपट्टि देखिनु भयो, अब माथि पुगेपछि देखिनु हुनु होला। अब पार्थले पुगेपछि अथवा ठाउँ ठाउँमा हामी देखाउने नै छौँ। 65%मा झरिसकेको अवस्था छ र बाटोहरू त्यही नै त हो गाउँघरको। यदि तपाईँहरूले स्कुटरको ब्लग हेर्नुभएको छ मेरो भने है तपाईँहरूलाई थाहा हुन्छ यो बाटो कस्तो छ भन्ने कुरो होइन। अनि गाडी कस्तो छ भनेर चाहिँ नि गाडी लिने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो मैले चाहिँ यो इन्ट्रोड्युस प्राइस 23 लाखमा लिएको हो गाडी चाहिँ होइन। यसको खासमा चाहिँ पर्ने 25-26 पर्छ भन्ने अनुमान छ। यदि तपाईँहरूले बुकिङ गरेर सोरुममा चाहिँ भिजिट गरेर अथवा सोरुममा फोन गरेर बुकिङ गर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरू चाहिँ भ्याली नजिकै नजिकै हुनुहुन्छ भने चाहिँ उहाँहरूले तपाईँहरू सामु अथवा यो सोरुमको सामु हुनुहुन्छ भने चाहिँ तपाईँहरूको घर अगाडि नै ल्याएर घरमै टेस्ट गराइदिनु पनि हुन्छ है। यो चाहिँ एकदम मन परेको पोइन्ट थियो होइन। मैले टाटा टियागोलाई नि भने मेरो ठाउँमा टेस्ट गरौँ भनेर होइन, अब हुन्छ हुन्छ भनेर आइदिनु भएन। अनि त्यसपछि अर्को यो गाडीले मैले चाहिँ बिएमडब्लुलाई ठ्याक्क युट्युबमै हेरेर ओहो भनेर फोन गरिदिइहालेँ। मेरो ठाउँमा आउनुहुन्छ त भने हुन्छ भन्नुभयो। उहाँहरू चाहिँ दाप्चै आइदिनु भयो है। दाप्चा आएर चाहिँ नि टेस्ट गराइदिनु भयो। म चाहिँ उकालोमा यस्तै उकालोमा गएँ, कस्तो दिन्छ त पर्फर्मेन्स भनेर होइन। अनि पर्फर्मेन्स पनि राम्रो पाएपछि मैले चाहिँ ओके फाइन, यो गाडी चाहिँ ठिक हुन्छ है भनेर लिँदै हो। अब उकालो उकालो सुरु हुन्छ यहाँ कसरमा, यहाँ चाहिँ ढुङ्गा खानेहरू कसरहरू भइरहेछ। अब यहाँनिर चाहिँ अब यसको चाहिँ रियर will drive भएको कारणले गर्दाखेरि एकदम बेस्ट नै छ होला, यताबाट हुन्छ होला। ओके, रियर will drive हो नि त, त्यही भएर यसको घ्यार्र हुने त्यो समस्या होइन कि। हामीले बिस्तारै यो उ दियौँ भने यताबाट जाऊ यताबाट जाऊ भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो हामीले सानोतिनो खुल्ली खुल्ली यताउति चलाइरहनु पर्ने कि 190 mm व्हिल बेस नजिक भएको कारणले गर्दाखेरि एकदमै बबालै हुन्छ नि। त्यो त अब तपाईँहरूलाई नै थाहा भएकै कुरा हो होइन। कपिराइट लाग्ने भयो यार केटा हो, 2 मिनटको भिडियोमा बिर्सिरह्यो। अब लाग्यो नि लाग्योस्, छोडिदिउँ। कपिराइट लाग्छ कि जस्तो लाग्यो होइन। चाहिँ म माथि डाँडामा उक्लिनु पर्ने हुन्छ होइन। अब यहाँ छोरी सुतेर चाहिँ मैले एकदम बिस्तारै लगिरहेको अवस्था छ। यसको चाहिँ बिम गर्ने एउटा चाहिँ सिस्टम, बिमको सानो सानो बिमको आवाज आउँछ। हामीले एक्सिलेटर दियौँ भने चाहिँ त्यो आउँदैन, स्लो गऱ्यौँ भने चाहिँ त्यो हुन्छ है। अब स्पोर्ट मोडमा छौँ हामी, 63%मा छौँ। लगभग लगभग 5-6 किलोमिटर चाहिँ गुडिसकेको अवस्था छ। उकालो चाहिँ लगभग 3 किलोमिटर गुड्यो होला सायद, 36 किलोमिटरबाट सुरु थियो। अब हेरौँ रिजन आउँदाखेरि जाँदाखेरि कति पर्सेन्टमा हिँडेको थियौँ हामी भनेर, कति किलोमिटर गुड्यौँ भनेर चाहिँ हामी जाँदा आउँदाखेरिको हिसाब गर्नेछौँ। अब यस्तो छ गाडी चाहिँ हाम्रो होइन। अघिको जे होस् यो हामीलाई यसमा थुन्छ कि भन्ने टाइपको चाहिँ फिल दिँदैन है, जोगाएर चलाउनु पऱ्यो। कस्तो कस्तो ठाउँहरू छ यहाँ, त्यहाँ त मैले राम्रो राम्रो फिल दिएँ होइन। अब यहाँनिरको बाटो कस्तो छ हेरौँ है। अब यहाँ ट्रक आउँदैछ, ट्रकलाई साइड दिउँ हामी। अब यसमा ग्राभलमा भ्याँ गर्ने हुन्छ नि समस्या यो इभीको, तर यसमा छैन क्या, ट्र्याक्सन चाहिँ राम्रो छ। दङ परेर हेरिरहेका छन् है सबैजनाले। हातमा गोप्रो बोकेको छ, भिडियो खिच्दै हिँडेको छ, नम्बर प्लेट छैन, अनि त्यो भएर होला होइन। अब हामीले चाहिँ यो अब यहाँनिर यस्तो बाटो छ नि त, अब यहाँ पनि त हामीले इजिली नै हुन्छ क्या, किनभने अब यो के छ भन्दाखेरि विल जे होस् राम्रो फिल गर्न सक्छौँ हामीले बाटोको होइन। बाटोको चाहिँ राम्रो फिल गर्दैौँ। थिचेको छैन मैले, थिच्यो भने त गुडिहाल्छ नि। एक्सिलेटर कम थिचेर हिँडिरहेको छु, किनभने त्यहाँ ढुङ्गो भ्यार्र गरिदिन सक्छ कहिलेकाहीँ, अब छैन भन्दा भन्दै पनि होइन। अब उकालो सुरु भयो। अब म्याक्सिमम् चार्ज खाने भनेको चाहिँ यही बाटोहरू हुन्। अब यस्तो बाटोहरूमा पनि हामीले जोगाएर नर्मल्ली लिएर हिँड्यौँ भने अनि सायद मोटर पावर 30 किलोवाटको भने तापनि गाडीको पावर देखेर चाहिँ तपाईँहरूले ओहो भन्ठान्नुहुन्छ क्या। जस्तै कि अब यो अब नजाला कि यो नतान्ला कि भन्ने नै हुँदैन, किनभने पछाडिको टायर छ नि त, जहाँ पछाडिपट्टि मोटर छ होइन, त्यसले गर्दाखेरि चाहिँ स्पेसल यसको चाहिँ त्यही 190 mm अनि पछाडिको टायरमा हो फास्ट चार्जिङ सपोर्ट, त्यो नै हो है। लगभग लगभग 26%मा मैले चार्ज गरेँ, 90% मैले लगभग लगभग 30 मिनटमा मैले 95% गरेर निस्किएको कि हिजो पनि 40 किलोवाटको चार्जरमा है। 80 किलोवाटकोमा यसले जति किलोवाटकोमा गरे तापनि यसलाई चाहिँ के हुन्छ भने यसले कति लिने त 23 किलोवाट लिने भने 23बाट माथि लाने है, 23.5 किलोवाटको लिँदो रहेछ। अब लेट्स चाहिँ माथिको उहाँ डाँडा पुग्नुपर्छ, म देखाउने छु झरेको ओरेको है। अहिले चाहिँ राखिदिन्छु है त, लङ हुन्छ फेरि भिडियो, तपाईँहरूलाई हेर्न पनि जाउँ होइन त। मेरो छोरीको चाहिँ निन्द्रा पुगिसक्यो, तर यो घामले के गरे हो, घामले चाहिँ मेरो छोरीलाई नै माया गरिरहेको अवस्था छ। ल है त, कालो गर्दा गर्दै हामी चाहिँ अब पार्थली निस्किन लागिसकेका छौँ। अनुपम दृश्यहरू छन् यहाँ चाहिँ होइन। अब भ्लगमा ध्यानभन्दा पनि गाडी बाटोमा पनि ध्यान दिनुपर्ने हुन्छ, यस्तो छ दृश्यहरू। र अनि अर्को भनेको हामी चाहिँ 60%मा आइसकेका छौँ है। एकदम एक्सट्रिम उकालो छ नि त, उकालोमा त अब हामीले दबाउनु परिहाल्यो अब सिस्टमेटिक रूपमा होइन। अब पार्थली यस्तो छ अनुपम दृश्यलाई हेर्नुहोस् त। यो BAW ब्रह्मीमा म यो बाटो आएँ भने चाहिँ इभी भनेपछि अरू लग्जरी गाडीहरू त आइहाल्छन् होइन, यो सिटी कार भनेर चाहिँ इन्ट्री भएको कार हो नि त। तर यो सिटी कार मात्र होइन कि, यो चाहिँ हाम्रो सबै ह्याचब्याक कम्प्याक्ट साइजको इभी कार भनेर पनि उ गरौँ भन्ने छ। अब खासमा अब मैले एफटी मोटर्सको भ्लगहरू मजाले हाल्छु होइन, अनि त्यसमा पनि अब सिटीमा मात्र सुटेबल हुन्छ भन्ने हुन्छ नि त इभी स्कुटरहरू गाडीहरू। भनिसकेपछि ल भनेर यसलाई चाहिँ हामीले चेक जस्तो पनि भयो होइन, अनि चेक जस्तो पनि भयो, अनि चेक पनि गर्दैछौँ। अनि then after अर्को भनेको बाटो अब सानो सानो ढुङ्गाहरू छन् होइन, ती ढुङ्गाहरूलाई चाहिँ बिचबाटै हामीले छिराउन सक्छौँ कि। एकदम ठुलो छ भने चाहिँ वेट गर्नु ओर्लिनु पऱ्यो होइन, अनि होइन भने चाहिँ उ गर्नुपर्ने हुन्छ। तर जे होस् अब बुकिङ गर्नुहोस्। अब यतिको गाडी तपाईँहरूले पाउनुहुन्छ भने पार्ट्सलाई पनि समस्या छैन यो, किनभने पुरानो ऊ हो, बन्द होला भन्ने पनि छैन। बरु यसका नयाँ नयाँ चिजहरू आउँछन्। BAW भनेको चाहिँ आर्मी मिलिट्री ट्रकहरू बनाउने कम्पनी छ क्या। अनि यसमा चाहिँ कुन एकदम नेपालको विश्वकै नम्बर 1 कम्पनीले चाहिँ ब्याट्री बनाएको हो, त्यो के भनेर चाहिँ विक्रम सरले कारहरूमा पनि हालिदिनु भएको छ, त्यो पनि रिभ्यू हेर्नु होला। अनि म चाहिँ मेन भनेको यसको गाडीको पार्ट्सहरू यताउतिको बारेमा भन्दा पनि यो गाडी चाहिँ कस्तो छ त, यस्तो बाटोबाट आएँ म होइन, म यहाँ तलदेखि आएको हो आउन चाहिँ होइन। अब गाडी चाहिँ अलिक बिस्तारै कुदाउनु भएको छ, बाइकको जस्तो त हुँदैन होइन। तैपनि अब सस्पेन्सनको कुरो गर्ने हो भने यसमा एकदमै त्यो जुन सोचे टाइप भन्दा नि अलग टाइप छ क्या। अब मैले ग्राउन्ड क्लियरेन्स लो भएको नहेर्नु कारण यो 170 mm, 190, 165 mm को ग्राउन्ड क्लियरेन्सले नै नहेरे हो केहीहरू यताउति। अरू चाहिँ अब के कस्तो छन्, अब यसमा चाहिँ यो पनि एकदम राम्रो नै बवालै छ है। अब पार्थली निस्किन लागिसकेँ म। अब पार्थलीबाट नै अझ मेरो मामाघर तल जानुपर्छ होइन। अब हामीले एभ्रिथिङ भनेको जोगाएर चलाउने चिजहरू हो, बाइक भनेको गाडी भनेको। अलिकति साथीहरू दङ परिरहेको अवस्था छन्, नयाँ गाडी भ्लग बनाइरहेछ भनेर होइन। जे होस् यो हेर्दा जति सानो देखियो भने मलाई चाहिँ पञ्चेबीको भाइ जस्तो लाग्न थाल्यो है। अब यसलाई कता कता पञ्चेबी पञ्चेबी जस्तोको भाइब्स दिन थालिरहेको अवस्था छ मलाई होइन। म चाहिँ अहिले 58%मा आइपुगेँ पार्थलीमा। यो चाहिँ पार्थली बजार भन्छ होइन। र यहाँबाट चाहिँ गेलुङमा जाँदैछु, गेलुङ बजार जाँदैछु। अनि टेस्ट भनिसकेँ केटाहरूले। यतिलाई चाहिँ मैले नम्बर प्लेट नहाले है, यतिलाई चाहिँ नम्बर प्लेट नहालेको हो। अब त्यतिमा त छुँदैन थियो, तैपनि अब हामी यहाँबाट फेरि ढुङ्खरको यात्रा गर्दै कानापाखासम्म जान्छौँ। यस्तो छ गाउँहरू होइन, गाउँको अनुभव दृश्यहरू तपाईँहरूलाई हेरौँ। अब यो यस्तो हो कि अब मान्छेले भन्छन् भन्नेले त भनिहाल्छन् होइन, तर यो गाडी चाहिँ सुटेबल लाग्यो होइन। अरू गाडी चाहिँ मैले चलाउन पाइनँ। यही मैले चाहिँ यो महिनाभरि पनि नकुर्या, किनभने यही भ्लग बनाउनलाई तपाईँहरूलाई देखाउनको लागि पनि मैले नकुर्या हो है। मैले चाहिँ यो गाडी एकदम दाईहरूलाई रिसाइदिएर होइन भने म अर्को लिन्छु, दिने भए दिइहाल्नु छ भने मेरो क्लाउड ग्रे अब एक महिनामा चाहिँ दिन्छु भनेर दिएको ल भन्नुभएको गाडी, तपाईँहरू रेडी टु डेलिभरी भन्नुभएको गाडी अझसम्म नदिने किन हो त खास भनेर चाहिँ नि मैले गाली गरेर भएर पनि लिएको गाडी हो यो चाहिँ। यो सुकेस भनेर राखेको छ है। हाम्रो सरकारको हरन बिग्रियो कि क्या हो सरकारको, कति हरन बजाएको त। यो चाहिँ ढुङ्गरकोमा चाहिँ आधी आधी घन्टामा गाडी चढ्छ है। यो दुर्गम बरु हाम्रो ठाउँ दुर्गम हो, यो चाहिँ एकदम सहरी क्षेत्र जस्तै भइसकेको छ यो गाउँ। च्याङ्ग्राङ बेसी, तालढुङ्गा, नारायणथान, नारायणथानको डाँडो त्यहाँ माथि भइहाल्यो, सब जाने बाटो यही नै हो। अनि जे होस् अब लिन इच्छा छ भने लिनु होला है। अब बाँकी म अब पछि नै देखाउँछु। अब त्यस्तो त्यस्तो बाटोमा है, यस्तोमा त के देखाइरहनु होइन। ल इच्छा होइन, अब किन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ गाडी बेचेर आफ्नो तेल महँगी भएको छ नि पेट्रोल, त्यो छ, अब किन्नु पऱ्यो एउटा भन्नुहुन्छ भने अवश्य BAW चाहिँ रोज्नु होला है त।
गरी हामी चाहिँ ढुङ्गखर्क मामाघर आइसकेका छौँ। अब यहाँबाट यतापट्टि छ मेरो मामाघर चाहिँ। के छ दाइ, जाउँ जाउँ, आउनु मामा, जाउनु त। हजुर
ए छोरी नानु मारेछ त।
बसौँ। अवस्था छ 57% चार्जमा छौँ होइन। फेरि हामी घुमेर ओरेर जाने कुरो छ। यहाँ भिनाजुलाई नि हाल्नु पऱ्यो गाडीमा। अनि यस्तो जोगाएर दिउँ न हामी पनि, होइन र? यो ढुङ्गा चाहिँ के गर्छ, कडो हुन्छ कि। हामी चाहिँ अहिले ओह्रालो जाने क्रममा छौँ होइन। अब ओह्रालो छ यहाँ चाहिँ बाटो होइन। र अर्को भनेको 52% चार्ज छ हाम्रोमा चाहिँ। अझ 13,502 किलोमिटर गुडिसक्यो। 13,502 किलोमिटर गुड्दा आउँदाखेरि अब तल जाँदाखेरि कति पर्सेन्ट रिजेन हुन्छ त्यो हेरौँ है त। हामीलाई यदि रिजेन धेरै चाहिन्छ भने चाहिँ हामीले उ गर्न सक्छौँ। चार्ज गर्नु छ भने चाहिँ हामीले ड्राइभिङ मोडमा लिएर गयौँ भने चाहिँ चार्ज हुन्छ है त। अदरवाइज नभए यो ड्राइभिङ मोडमा लगिएन भने चाहिँ स्पोर्ट मोडमा चाहिँ त्यति साह्रो रिजेन भएको हामीले महसुस गर्दैनौँ है त। सानोतिनो ढुङ्गालाई त नागिहाल्छ नै। अब रोज प्रेजेन्टेसन राम्रो छ है त। सबै नै छोरी र हामी फर्किँदैछौँ यहाँ तल पार्खलबाट तर्न लाँदैछौँ है त। ल अब हामी चाहिँ अहिले यतिखेर शङ्खुफेदी आइपुगिसकेको अवस्था छ। र छोरी चाहिँ यस्तो मजाले निदाइरहेको छ र कुदाउन मिलिरहेको अवस्था छ होइन। अब ओभरअल पर्फर्मेन्स गाडीले एकदमै राम्रो दियो। सबै ठाउँमा अफरोड अनरोड उकालो तान्ने गर्ने सबै राम्रै भयो। हामीले हल्का पारामा गयौँ र अहिले चाहिँ 50% चार्जमा छ। बिहानको यात्रा कति पर्सेन्टमा सुरु गऱ्यौँ थाहा भएन र 1363 किलोमिटर गुडिसकेका छौँ हामी चाहिँ। अब यहाँबाट उकालो सुरु हुन्छ। ड्राइभिङ मोडमा चाहिँ हामीले राख्यौँ भने चाहिँ गाडी ड्राइभिङ मोडमा राख्दाखेरि चाहिँ रिजेन अप्सन पाउँछौँ भने ब्रेक हान्दाखेरि अलि स्पिड कुद्दाखेरि चाहिँ रिजेन पाउँछौँ होइन। अनि स्पोर्ट मोडमा राख्दाखेरि चाहिँ हामीले रिजेन कम पाउँदैनौँ भने उकालो तान्ने चाहिँ ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो गर्न सक्छौँ होइन। अब यहाँबाट हामी स्पोर्ट मोडमा हालिसकेँ मैले चाहिँ, किनभने अब उकालो सुरु भयो। उकालोमा मार नदिइकन बिस्तारै उकाल्ने प्रयास गर्छौँ हामी चाहिँ, किनभने स्कुटरहरूले गाडीलाई मारिदिनु भएन। र ओभरअल पर्फर्मेन्स भन्नुपर्दाखेरि अनरोड अफरोडमा सबैमा आँखा नै छ गाडी है। ग्राउन्ड क्लियरेन्सको कुरो गर्ने हो भने लाइक सुजुकी अल्टो होइन, सुजुकी अल्टोको जतिको छ ग्राउन्ड क्लियरेन्स होइन। अनि पावर पर्फर्मेन्सको कुरो गर्ने हो भने एकदमै बवालै छ। अनि then after अर्को भन्ने हो भने अब बिस्तारै हिँड्नुपर्ने बिर्सिन्छ है, किनभने यहाँ छोरी सुतिरहेको अवस्था छ नि त। अर्को भन्नुपर्दाखेरि गाडी बवालै छ है। 30 किलोवाटको मोटर हो भन्ने होइन। यसमा मोटर अनुसारको पावर यसमा सफिसियन्ट छ नेपाली रोडको लागि। अब मेन भनेको अब हामी नौबुद्ध जाँदैछौँ यहाँबाट। अनि त्यसपछि चार्ज गर्ने ठाउँ चाहिँ बनाउनु पर्ने, बनाइएन, के गर्ने होला त। बनाउनु त बनाएको हो, ऊ भइदियो। स्पोर्ट मोडमा चाहिँ हाम्रो रिजन भएर स्वाट्टै एक्सिलेटर छोड्दाखेरि ब्रेक लगाए जस्तो अनुभव हुँदैन है। ड्राइभिङ मोडमा चाहिँ यति स्पिड जाने बित्तिकै ऊ हुन्छ। र यहाँ हरन छ, यस्तो छ हरन। अब हेलो अर्जी दाई, कुरा गर्दा गर्दै हामी चाहिँ कानपाखा भन्ने ठाउँबाट म्यापमा देखाइदिनुहुन्थ्यो है। अर्को पालि चाहिँ राइड गर्ने मान्छे भने चाहिँ म पुरा म्यापमा देखाइदिन्छु है। सिम हाल्छु ओर्छु, सेन्टर ऊ त्यसरी देखाउँछ कि कहाँ गुडिरहेको छौँ भनेर। अहिले चाहिँ बल्थली नौबुद्ध रोड गुड्दैछौँ हामी, तर यो चाहिँ Namuddha road to Panauti to Namuddha है, त्यो रोड गुड्दैछौँ। अनि अब त्यही हो, गाडीको भ्लग कस्तो लाग्यो कमेन्ट सेयर गरिदिनु होला। रेन्ज कस्तो दियो भन्ने कुरा चाहिँ म पछि नै गरौँला है, किनभने हिसाब गर्नुपर्ने हुन्छ। ओभरअल एकदमै गजबै छ है। हरन बजाइएन, झनै दिएको टोलीहरूले। ल त्यही नै हो।